प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएको बेला असार 6 गते सिँचाइ मन्त्रालय र चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनी बीच झापाका 9वटा नदीको अध्ययन गरी नियन्त्रणका लागि सघाउने सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सोही सम्झौता अनुसार झापा आएको चिनिया टोलीले स्थलगत रूपमा आफ्नो काम अघि बढाएको जनाएको छ। चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनी अन्तर्गत नेपालका प्राविधिक विज्ञ मिस्टर याउ सहितको टोलीले छिमेकी राष्ट्र भारतको सीमावर्ती नाका छोएको मेची नदी बाहेक झापाको निन्दा, हडिया, बेरिङ, माई, कमल, किस्ने, रतुवा, मावा र 87 नदीको वस्तुस्थितिबारे अध्ययन गरिरहेको छ।
नगरमा भएका विशेष गरी चारवटा ठुला मध्येमा चाहिँ अहिले दुईटा हरिया र निन्दाको मात्रै भएको छ। हाम्रो अरू चाहिँ फुलबासा, टिमाई चाहिँ छोडिएको छ, पछि फेरि होला भन्ने त्यसमा पनि आशावादी छौँ।
झापाका नदी तथा खोलालाई व्यवस्थित बनाउन नसक्दा वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। चिनिया सहयोग प्राप्त भए झापाका जनताले बेहोर्दै आएको समस्या समाधान हुने सरकारवाला बताउँछन्। झापामा बाढीका कारण वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। यसको रोकथामका लागि पनि नदी नियन्त्रणको खाँचो परेको हो। तर पर्याप्त बजेट नहुँदा झापाका स्थानीय तहले नदी नियन्त्रणका लागि खासै काम गर्न सकेको छैनन्। चिनिया टोलीले अध्ययन सुरु गरेपछि झापाली जनतामा केही आशा पलाएको छ। एभेन्युज खबरका लागि झापाबाट मुक्ति पौडेल र सन्तोष नेउपानेको रिपोर्ट।